म स्टार्टमा करणबाटै स्टार्ट गर्छु। करण, एउटा मोमेन्टको अवार्ड तपाईँले पाउनु भएको छ, एकचोटि त्यो मोमेन्टको बारेमा डिस्क्राइब गरिदिनुहोस् न, जसले तपाईँलाई यो अवार्ड जितायो।
त्यो मोमेन्ट चाहिँ अब होइन, जहिले पनि याद गर्दा चाहिँ एकदम स्पेसल नै हो होइन। मलाई जहिले चाहिँ त्यो सम्झिँदा एकदम स्पेसल फिल हुन्छ, किनकि अब नेपाल क्रिकेटको लागि केही गरेछु भन्ने हुन्छ होइन। नेपाल क्रिकेट अब माथि गइरहेछ होइन। त्यो मोमेन्टले चाहिँ गर्दा चाहिँ अहिले चाहिँ एकदम खुसी लाग्छ। त्यो मोमेन्ट त्यति बेला पनि एकदम खुसी लाग्थ्यो, अहिले जहिले सम्झिँदा त्यो एकदम मोमेन्ट चाहिँ खुसी लाग्छ।
अब जति गरे पनि तपाईँको त्यो स्पेसल एउटा मोमेन्ट थियो होइन, त्यो मोमेन्टले गर्दा अहिले हामी ओडिआई स्टाटसमा थियौँ। त्यो बेलाको म्याच सिनारियो कस्तो थियो, एकचोटि रिकल गरिदिनुहोस् न प्लिज।
अब त्यति बेला चाहिँ अब त्यही अब स्यान्डी र म होइन, दुईजना लास्ट विकेट, अब जसरी पनि जित्न पर्ने होइन। अब त्यही एकदम त्यही सोच थियो होइन, जसरी पनि जित्नुपर्छ, किनकि अब त्यो लास्ट गेम नै हो। अब त्यहाँबाट हामी अब हारेपछि तल खस्किन्छौँ, जित्यो भने अब केही हुन्छ नेपाल क्रिकेटको लागि, त्यो सोचेर नै खेलेको। अब राम्रो भयो, अचिभ गर्यो, जे जसको लागि हामी गएको त्यो चिज अचिभ गर्यो अनि खुसी लाग्यो।
रोहित, ओडिआईको हाफ सेन्चुरी त्यसको डिस्क्राइब गरिदिनुहोस् न, कस्तो फिल भइरहेछ?
म जस्तो खेल्ने बेला त्यस्तो रेकर्ड भन्ने थाहा थिएन, जस्तो त्यो सकेपछि अनि त्यसपछि थाहा हुँदाखेरि अब धेरै खुसी लाग्थ्यो, किनभने सचिनको रेकर्ड ब्रेक भएको थियो, एकदम खुसी भएको थियो।
एउटा नेपाललाई ओडिआई सिरिज जिताउनको लागि तपाईँहरू दुईजनाकै पर्फर्मेन्स चाहिँ एकदम इम्पोर्टेन्ट रहेको थियो। स्पेसल्ली रोहितको त्यो 50 चाहिँ एकचोटि डिस्क्राइब गरिदिनुहोस् न, कस्तो भएको थियो?
अब त्यति बेला अब जस्तो विकेट 4 विकेट खसिसकेको थियो, अनि त्यसपछि मेरो चाहिँ थियो कि सिङ्गल डबल र रन बल खेल्ने हिसाबले मात्र सोचिरहेको थिएन। अनि त्यही हिसाबले जाँदै गयो, म र आर्यन पार्टनरसिप, राम्रो पार्टनरसिप भयो, त्यो राम्रो टोटल ल्यायो स्कोरमा। अनि हामीले सोमपाल दाइले राम्रो बलिङ गरेको थियो।
तर यो पहिलोपटक ऊ भइरहेछ, यो अवार्ड भएछ, एउटा क्रिकेट प्लेयर्सहरूले आफ्नै साथीहरू सर्कल अब क्रिकेट प्लेयरहरूलाई एउटा अवार्ड दिइरहेको छ, कस्तो फिल गर्नुभएको छ यो एउटा अभियानले?
एकदम ठुलो कुरो नै हो होइन, किन स्पोर्ट्स अवार्ड भनेको पहिला धेरै जस्तो भएको थिएन होइन नेपालमा, फर्स्ट टाइम नै हो। अब यसले चाहिँ क्रिकेट प्लेयर्सहरूलाई मोटिभेट गर्नेछ होइन, राम्रो खेल्नलाई, अब फ्युचरमा राम्रो गर्नलाई, किनकि एभ्री इयर अब बेस्ट प्लेयर होइन, बेस्ट कोच, बेस्ट स्पेसल अवार्ड्सहरू दिइरहेछ। अब त्यसको लागि चाहिँ एकदम मोटिभेट हुन्छ प्लेयरहरू।
रोहित, के छ यसमा कमेन्ट?
अब त्यस्तो यस्तो अवार्ड पाएर मोटिभेट हुन्छ र अझै मिहिनेत गर्न खोज्छ। त्यही हो।
कतिको प्राउड फिल भयो यो अवार्ड पाउनु?
एकदमै खुसी लाग्यो र thank you very much सबैजनालाई, thank you सिप्यानलाई, सबैलाई thank you very much.